भाइ लकडाउन खुला?
भाइ अभी नहीं खोला है।
ठीक है भाइ।
हेलो नमस्कार सर, तपाईँले स्टार्टिङमा देख्नुभयो होला यस्तो खालको भिडियो कसरी बनाउने भन्ने बारेमा। त्यसको लागि तपाईँले दुईवटा एप्लिकेसनको जरुरत पर्छ। त्यसको लागि काइन मास्टर, एउटा ब्याकग्राउन्ड इरेजर। यदि दुईवटा एप्लिकेसन भएपछि हामीले यस्तो खालको भिडियो बनाउन सकिन्छ। तपाईँले देख्न सक्नुहुन्छ। यदि तपाईँले यसको लिङ्क चाहियो भने डिस्क्रिप्सनमा दिएको छु, डाउनलोड गर्न सक्नुहुनेछ। त्यसपछि काइन मास्टर ओपन गर्ने। पहिला काइन मास्टर ओपन गरेपछि प्लसको बटनमा क्लिक गरेर 9:16 को रेजोल्युसन छान्ने। यदि छानिसकेपछि मिडियामा क्लिक गर्ने। मिडियामा क्लिक गरेपछि हामीले रेकर्ड गरेको भिडियो कहाँ छ त्यो भिडियो त्यहाँ लगाउने, क्लिक गर्ने। यदि गरिसकेपछि हामीले अब भिडियोको एक्स्ट्रा पार्ट कट गर्नु पऱ्यो। त्यसको लागि भिडियोमा क्लिक गरेर चाबी त्यो कैँचीमा क्लिक गरेर माथिकोमा क्लिक गर्ने। त्यसपछि फेरि अन्तिममा अब यसको पनि त्यहीँ क्लिक गरेर दुई भागमा क्लिक गरेर लास्टको ब्याकग्राउन्ड यो फर्स्टको ब्याकग्राउन्ड क्याप्चर गर्ने। त्यसपछि यो पनि यसको पनि क्याप्चर गर्ने। त्यसपछि एउटा ब्याकग्राउन्ड क्याप्चर गर्ने। यति गरिसकेपछि लास्टको भिडियो डिलिट गरिदिने। यति गरिसकेपछि अब हामीले के गर्ने, अब त्यसपछि हामीले अब ब्याकग्राउन्ड इरेजर एपमा जाने। यति भइसकेपछि एप ओपन गरेपछि लोडमा क्लिक गर्ने, अहिले क्याप्चर गरेको फोटो सिलेक्ट गर्ने। यो गरेपछि मैले त्यहाँ अहिले तपाईँले देखाउनको लागि हतारले गरेको छु, तपाईँले राम्रोसँग गर्नु होला एडिट। अनि यसमा एकदम पर्फेक्ट तरिकाले एडिट गर्नुपर्छ। अहिले तपाईँलाई देखाउनको लागि यसो यत्तिकै यसो हतारले गरेको हो, यसमा पर्फेक्ट तरिकाले एडिट गर्नु होला। एडिट गरिसकेपछि सेभ गर्नुहोस्। सेभ गरेपछि दुईवटा फोटो यसरी एडिट गर्नुहोस्। दुईटै दोनों फोटो इस तरह से एडिट करने के बाद आपको फिर से अब काइन मास्टर में चलना है। काइन मास्टर में चलिए, उसके बाद मीडिया में क्लिक, लेयर में क्लिक करके एक बार मीडिया माथिको मिडियामा क्लिक गरेर एउटा हामीले क्याप्चर गरेको ब्याकग्राउन्ड छ नि, त्यो ब्याकग्राउन्ड लगाउनु। यति लगाइसकेपछि त्यसलाई काटिदिनु आदि। यति गरेपछि मिडियामा गएर लेयरमा जाने र अघि इरेज गरेको फोटो ल्याउने। पुरै एडजस्ट गर्नुहोस् आफ्नो फोटो र एडिट गरेको भिडियो र फोटोमा म्याच गर्ने। भनेपछि यसको कैँचीमा क्लिक गरेर पछाडिको ब्याक फालिदिने। यति फालिसकेपछि यस्तो भयो। त्यसपछि तपाईँले चाबीको निशानमा क्लिक गर्नुहोस्, त्यसलाई माथि लानु त फोटोलाई। त्यसपछि चाबीको निशानमा क्लिक गरेर लास्टमा प्लस थिचिदिने अनि फोटो ल्याएर त्यहाँ एडजस्ट गरिदिने। यति गरेपछि देख्नुभयो, देख्न सक्नुहुन्छ तपाईँहरूको हाम्रो फोटो भिडियो कसरी बनिरहेको छ, हेर्नुहोस्। यति गरेपछि अलिक सानो गरिदिउँ ताकि राम्रो देखिन्छ। यो भयो। फेरि लास्टमा पनि सेम प्रोसेस, क्याप्चरमा जाने, म ब्याकग्राउन्ड सिलेक्ट गर्ने, फेरि लेयरमा जाने, मिडियामा जाने, इरेज गरेको फोटो ल्याउने, यसलाई पनि सेम प्रोसेस, यसरी एडजस्ट गर्ने, मिलाउनु, मिलो। यो गरेपछि फोटोलाई आधी राख्नु, चाबीमा क्लिक गरेर लास्टमा प्लस दिनु, यसलाई माथि माथि पुऱ्याइदिनु यसरी। अब हेर्नुहोस् प्ले गरेर यसरी प्ले भइरहेछ, तपाईँ देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यति गरिसकेपछि बाँकी रहेको एक्स्ट्रा पार्टलाई कट गरेर फ्याँकिदिने। यति भइसकेपछि एउटा इफेक्ट लगाउँछु है त म। हेर्नु यस्तो इफेक्ट लगाएको यसमा। इफेक्ट लगाइसकेपछि अब के गर्ने भने यसमा अरू पनि हामीले इफेक्ट लगाउनु छ। लिङ्क डिस्क्रिप्सनमा दिएको छु, डाउनलोड गर्नु होला सबैको लिङ्क। त्यसपछि अडियो हालेँ एउटा। अब अडियो हालेपछि अब हामीले एउटा गाई अर्को लेयर बनाउनुपर्छ। त्यहाँपछि लेयरमा क्लिक गर्ने।
हामीले अब लेयरमा गएर एउटा भिडियोलाई लिने, यसको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु, डाउनलोड गर्नु होला। त्यसपछि यसको कट कट गरेर यसको क्रोमा की निकाल्ने, क्लिक गरेर क्रोमा कीमा क्लिक गरेर एडजस्ट गर्ने अब यसलाई। अनि त्यसपछि फेरि ब्लेन्डिङमा क्लिक गरेर कुन चाहिँ यसको लागि म्याच हुन्छ वो सिलेक्ट गर्ने। यसमा धेरै समय लाग्यो मिलाउनलाई, तपाईँहरू पनि राम्रोसँग एडजस्ट गर्नु होला। फेरि चाहिँ ब्लेन्डिङमा जाने, फेरि ब्लेन्डिङमा जाने, हेर्ने अब कुन चाहिँ यसलाई म्याच खान्छ, स्क्रिन खान्छ सायद यसमा म्याच, देख्न सक्नुहुन्छ। तपाईँ मैले स्क्रिन सिलेक्ट गरेर लगाएको छु। त्यसपछि हामीले स्मोक लगाउनुपर्छ। अब स्मोक लिङ्क डिस्क्रिप्सनमा दिएको छु। स्मोक लेयरमा क्लिक गर्ने, मिडियामा क्लिक गरेर स्मोकको लागि लेयरमा क्लिक गर्ने, मिडियामा क्लिक गर्ने, स्मोक छान्ने र डार्क ब्लेन्डिङमा गएर लाइट सिलेक्ट गर्ने, लाइटिङ देख्न सक्नुहुन्छ।
यो पनि ब्लेन्डिङमा क्लिक गरेर यस ब्लेन्डिङ फेरि हामीलाई स्मोक पनि चाहियो, स्मोक पनि लगाउन सक्नुहुन्छ। स्मोक लगाएर अब यहाँ हेर्नुहोस्,
यसरी बनिरहेको छ भिडियो।
एकदम राम्रो तरिकाले पर्फेक्ट तरिकाले बनेको छ। यदि गरिसकेपछि हाम्रो भिडियो कम्प्लिट भयो। बाँकी जुन मैले पछाडि इफेक्ट लगाएको छु नि त्यसको लागि डिस्क्रिप्सनमा भिडियो दिएको छु, वो भिडियो हेरेर तपाईँहरूले ट्रेन्डिङमा इफेक्ट लगाउन सक्नुहुन्छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, च्यानलको सब्सक्राइब गर्न नभुल्नुहोला। र टिकटकमा कुनै पनि ट्रेन्ड भिडियो छ भने मलाई टिकटकमा @DEEPAKPANDEY Deepak Pandey 50X लेखिदिनुहोस्, म त्यो खालको भिडियो बनाएर तपाईँहरूसँग।